चाहिँ हजुरलाई निलो मन पर्ला, अर्कोलाई रातो मन पर्ला, कसैलाई कालो मन पर्ला, जसरी बालेनलाई कालो मन पर्छ हैन, मलाई ब्लू कलर साह्रै राम्रो लाग्छ।
भनेपछि बालेन र गगन थापा।
अहिलेका पात्रहरू जम्मै प्रधानमन्त्रीको रूपमा अगाडि बढेकाहरू मध्येमा मेरो दृष्टिकोण चाहिँ यो कारणले त्यो ती कारणहरू चाहियो। जस्तो बालेनसँग भोलि बिहान मलाई एउटै कुरो, रासोपालाई मेरो एउटा प्रश्न के हो भने तपाईँहरूले अहिले मैले छुटाइछु पनि भन्नलाई हेर्नुहोस् है, मैले शेरचन्ड ओली भनेर गाली गर्छु तिनवटा पार्टीका तिनटै नेतालाई हो।
भन्नुहोस् न, यहाँ छ त प्लेटफर्म।
खड्गप्रसाद गिरीले खाइदियो पनि भनेको छु, व्हाइट बडी उडाइदियो भनेको छु, एनसेल कराइदियो भनेको छु हो। बजेटमा यति पैसा बदमासी गरे या फलाना ठाउँ भ्रष्टाचार गरे भनेको छु। यो भन्दै गर्दा आजसम्म तैँले भ्रष्टाचारको आवाज उठाइस्, मेरा नाम जोडेर किन भनिस् भनेर हिजोका दलहरू मलाई पक्राउ गर्न जेल लान आएका छैनन्, अर्थात् सुनेका छन् उनीहरूले। यो क्षमता रवि र बालेनले राख्ने कि नराख्ने? राख्नुपर्छ पर्दैन। भोलि ओलीलाई गाली गरेर गएर प्रचण्डलाई धुन्धकारी भन्दाखेरि हो, सुन्नुहोस्, पाउनुपर्छ।
भनेपछि तपाईँले यसै गरी गाली गर्न पाउनुपर्छ भन्नुभयो।
उसले गल्ती गर्यो भने बोल्ने ठाउँ नै हुँदैन, गल्ती गर्यो भने यसै गरी बोल्ने ठाउँ चाहिन्छ।